नमस्ते, आज चाहिँ बाटाभरि नुडल्स मैले चाहिँ उसिनेको छ। यो चाहिँ लोकल थुक्पा है, उतैबाट लिएर आएको। दाम पाराले उसिन्दैछु है। यो चाहिँ सबैलाई बनाउँदैछु। यो चाहिँ बेलुकाको टाइम। अब चिकन विङ्स बनाउँछु। आज चाहिँ थुक्पा खाएको चाहिँ मुकबाङ देखाउँछु ल। क्या मजाले उम्लिँदैछ नि यो थुक्पा चाहिँ। सोलिड छ है, सोलिड दामी हुन्छ, मलाई चाहिँ पुरा मनपर्छ। यो चाहिँ मम्मीलाई, पापालाई अब सुप लगाइदिन्छु मैले।
अनि यो मेरो। अनि आज चाहिँ हामी
बाजेलाई छोडिदेऊ त्यहाँ,
ठिकै ठिकै, म उता बस्नु,
मेरो हुँदैन है बेलुका।
बाजेलाई छोडिदेऊ।
अनि आज त अनि मैले फर्स्ट टाइम बोजूको पेट देखेर कत्रो मोटे, आमा भन्दा मोटे छ।
बस्न बस बस बस।
तपाईँ के बोल्छु तपाईँ?
आज म मोटो भएर
पेट देखेर।
मेरो चाहिँ कस्तो छ?
हजुरको त धेरै नै छ।
हो, अलिकति बोकिदेऊ न ल, मेरो सघाइदेऊ न ल।
ए सक्दैन।
कस्तो सक्दैन भन्छ, सक्छु बाजे भन्न।
अनि के चाहियो अरे अब यहाँ? एकछिन पापा हालिदिएको छुइनँ, सुप हालिदिएको छुइनँ।
ल ल,
हजुर
झोल खोइ, झोल लगाएको झोल, यो यसको झोल खोइ।
झोल लगाइदिन्छु, उमाल्दैछु, भकभक उमाल्दैछु क्या, एकछिन पर्खिन है।
धन्यवाद दिने है ल।
ल
यो फोन नै हेर्छु न,
के अरे
फोन नहेरिसो, फ्रेस पनि अलि हुनुपर्छ क्या, फोन नहेरिसो है मिस्का है आमा।
हो,
त्यो आँखा बिग्रियो भने होइन, त्यो बुजुको जस्तै हुन्छ नि आँखा।
हो हो,
मेरो आँखा कस्तो छ?
हेर बाजा त अनि आँखा यत्रो ठुलो खोल्छु न, धेरै फोन हेरेर होला कि गर्छु न,
अनि खोलिदेऊ न त नि।
यसले हाँसेको आँखै सानो छ अनि कता खोल्नु
बाजेहरू अब त बाजे बोजू बुढो भयो नि त, जति ठुलो भयो त्यति छालाहरू चुम्किँदै जान्छ, त्यस्तो हो नि त।
भयो, अब खाने फोन हेर्ने।
छाला टुक्रिँदै जान्छु।
भोलि पर्सि व्यञ्जन पनि हुन्छ त्यस्तै।
म त बोजू बाजे बन्नु मन लाग्दैन।
हुँदैन।
बोजू बाजे बन्यो भने त मलाई अग्ली लाग्छ, अग्ली।
हो।
अहिले लाग्छ है,
आमा पनि बोजू भयो भने म त अर्कै आमा चाहिन्छ।
ओइ
अर्को आमा चाहिन्छ तँलाई।
किनकि स्किन कुचुक कुचुक हुन्छ,
अनि कहाँ जाने तँ चाहिँ? बाबा पनि त्यस्तै बुढा हुन्छ, अनि कहाँ जाने?
मलाई त डर लाग्छ है।
यसको कुरा सुन्दै खै
डर लाग्छ अरे हौ, डर लाग्छ अरे।
अब म पनि बोजू बाजे हुन्छु, मलाई त डर लाग्छ।
बिहाको तँले लगिहाल्छ नि तेरो डर।
यसलाई र माइकललाई त्यहाँ के गर्छ अरे यसले? रिस उठ्यो भने के गर्छ अरे गुरु सर? के गर्छ अरे यसले?
झिँगा बस्यो भने यसलाई झिँगा देख्यो भने झिँगा
व्यञ्जनले हौ रिसायो भने के गर्छ अरे?
यसो गर्ने,
मार्छ होला।
यसो गर्छ, रिसायो नि
आइज नानी तँलाई।
यसो गर्छ, ए के भयो
के भएको होला?
त्यो यसो गर्छ आमा, बेन्चन लु माथि खाना खाने होइन गर्छ होइन, अन्त अझै रिस उठ्यो भने चाहिँ यसो गर्छ।
यहाँ देखाइदिनु न मम्मीलाई पनि।
हरामी।
आयो के के गर्छ गर्छ यसले, एक्लै डराउँछ घरिघरि। अबि आमा आमा कता गयो आमा।
तर नानीले छोरीले खोज्दैन है, छोराले बहुत खोज्छ आमालाई।
यसले चाहिँ बेसकन खोज्छ के।
यो बेसी खोज्छ आमालाई।
म बेलुका यसो हिँड्नु गयो ओऱ्यो भने, तरकारी सरकारी लिनु गयो भने आमा छिट्टो आइसो है, अब रात परिसक्यो, कता जानु आँटेको भनेर भन्छ। किन त्यस्तो गरेको?
जे जस्तो छोरी मान्छे जस्तो हुन्छ क्या यो।
अर्को कुरो यो कस्तो नि बाजे बोजू, अब कसैको घरमा खाना खानु बोलाउँछ नि त, अन्त जानुपर्छ नि, जानु लागि हामी रेडी हुन्छ नि त। यहीँबाट उसलाई स्टार्ट हुन्छ, कति मिनटमा पुग्ने पुग्छ, अब आधी बाटो पुगेपछि कति बजी घर फर्किने, उसलाई चाहिँ घर आउनै पर्ने क्या, त्यस्तो
सुत्नु मान्दैन अरू ठाउँमा।
छिटो छिटो घर आउनु खोज्छ ऊ।
छिटो छिटो घरमै आएर सुत्नु खोज्छ क्या।
त्यहाँ कग्रो चाहन्छ। अनि अस्ति नै त्यो बमिट गरेको मान्छे कत्रो मोटो।
आज त्यो माइकल र यसलाई त मित लगाइन, माइकललाई नि एउटा झिङ्गा र त्यो किराहरू देख्यो भने कम्ती तर्सिँदैन त अनि माइकललाई नि।
त्यो माइकल त्यस्तो छ।
माइकल कस्तो तर्सिन्छ, एउटा झिङ्गाहरू केही देख्यो भने सेम व्यञ्जनलाई हेरेर माइकललाई हेर्नु पर्दैन।
किराहरू देख्दा कुकुरहरू कस्तो हुन्छ, झम्टिन्छ नि किरामाथि होइन, उता गर्छ माइकल।
डराएर
किरा चाहिँ चराहरू आउँदाखेरि बिरालो हुन्छ नि बिरालो, नभए त कुकुरले बिरालोलाई कस्तो एट्याक गर्छ नि त होइन, खेप्लो गर्छ नि त, यसरी यसरी गर्छ माइकल, पटक्कै जाँदैन।
कस्तो डराउँछ माइकल बिरालोहरूसँग। खोइ कुन त के भएको कुनी
जुन दुईटाले खाएर भात खानु पर्खेको रहेछ कि, भात खानु आउनु रहेछ त्यो माइकल त ऊ त हेऱ्यो हेरेर तर्सेर भाग्यो।
हो, खाँदैन नि है, डराउँछ है माइकल, त्यस्तो हुन्छ, डराउँछ बेसकन।
माइकल डराउँदछ त्यो छुचुनो देख्दाखेरि त डराउने।
उम्ले बक बक उम्ले डाडु डाडु
हेर बोजू कस्तो स्ट्रङ भयो, हात हेर्छु न। आमामामा हात त अनि पापाको हो नि त मोटो छ र।
हो काट्नु त काट्यो
अन्त पापा स्ट्रङ छ नि, बोजू बाजे यस्तो स्ट्रङ भएर त यी पापा मम्मी स्ट्रङ भएको।
काट्यो
बोजू बाजे नि त पातलो भएको भए त पापा मम्मी कस्तो हुन्थ्यो त, पातलो हुन्थ्यो।
तर पापा हजुर धेरै नखाएछ है, अहिले बाजे जस्तै मोटे हुन्छ नि हजुर।
तेरो र मेरो हात साटौँ न त है।
बाजे बोजूलाई कम्ती भएन कहीँ
होइन, हालिदिन्छु
है होइन खाए पनि बरु खाने,
कहाँ भरे खाएछ मात्रै।
हालिदिन्छु।
यो पनि धेर हुन्छ कोही बेला त।
आज त
के गर्ने अब?
आमाको
खाने
हो के खाने?
चाउमिन हो कि यो के अरे
नुडल्स भन न, थुक्पा
बुझ्यो,
ल ल
थुक्पा भन न, थुक्पा।
थुक्पा
ल एकछिन कागतिर धेरै हुन्छ, खानु न।
म चाहिँ धेर हुन्छ कि भन्दैछु है यहाँ।
खानु त्यति खान्छु।
खाइस न हौ। ए आमा बोजू बाजेहरूलाई थोरै दिसो त पेट फुटिन्छ, पेट कत्रो ठुलो छ।
अलिक वर्ष भयो, अलिक वर्ष झन् आफै हुन्छ।
लु सबै बसौँ न।
होइन हामी एकछिनमा खान्छौँ, हाम्रो पाक्दैछ चिकन विङ्स। यो कागती गुरुङ सर
आमा म पनि खाऊँ,
एकछिन है, पापाले ल्याइदिँदै हुनुहुन्छ।
अनि यो चिकन पनि हामी खान्छौँ ल।
यहाँको कागती काम लाग्दैन है, भोलि पर्सि जाँदाखेरि फरमबाट त्यो के अरे ऊ गरेको ल्याउनु पर्छ, के भन्छ
हस् हस्,
निस्क
फारमबाट लिएर आउनुपर्छ अरे, फारमबाट, तर्राको फारमबाट।
होइन ऊ त्यो
मिसकालाई यता पारेर यता राख्नु,
अँ
उबाट हुन्छ नि
यहाँ आइज,
यहाँ आऊ आऊ काली यता
एक कागती खाने
यहाँ छिटो छिटो छिटो
के भन्छ नर्सरीबाट।
चिकन
बोजू प्याज नखाने? प्याज हाल्नु।
यो राख,
ल
बोजू बाजे चिकन एउटा खाइछु न हौ।
खाऊ खाऊ
खाऊ बाबु, खाऊ बाबु,
निहुरेर खानु है।
खानु ल।
ल
भयो त्यो
बाजेकोमा कागती निचार्ने
बाबु नखाने।
नखाने कागती हुन्छ होला है अङ्कल।
चाहिँ खाएर बाहिर जानुभयो, मम्मी चाहिँ बिस्तारै खाँदै हुनुहुन्छ, सबै खानुभयो मिठो पाराले।
हुँदैन
अब हामी चाहिँ यहाँ यसमा चाहिँ फेरि खतरा यो बुली बुली डर पुरा एउटा आउँदैछ। उहाँ पुरै मेरो यहाँ फेरि दिदीले पठाइदिनु भएको हङकङबाट सस जम्मै यसरी सिधाइदिन्छ नि त। भयो लु भयो भयो आमामा भयो कि त्यो उयो पनि दल्ने हो माथिबाट करेन्टको।
के गल्दैन है।
त भिडियो बनाउनु होला, भिडियो
के बनाउने अरे मम्मी?
भिडियो
हामी भिडियो बनाउने, भिडियो भिडियो।
कस्तो हुन्छ नि अब हेर न बास
अम्बो खतरा हुन्छ दामी, कस्तो मिठो बास्ना आउँछ यसको, यो ससको यस्तो खतरा मिठो बास्ना आउँछ कि कुरै नगर।
छोनी यहाँ सुँग्नु आइज न।
हात पकाउनु है
हर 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 बास्ना।
होला, खाने लाग्यो होला है।
हात धुनु पऱ्यो।
ल अब एकछिनमा भेटौँ है हामी चाहिँ। ल चाहिँ सबै खाएर झर्नुभयो। अब यो टिमुर छोप हालेर टक्क हिकिक आएर छ, कसले सम्झ्या हो थाहा छैन, टक्क थुक्पामा हालेर खाँदा दाम हुन्छ दाम। मैले चाहिँ सुप उता उयो गरिराखेको छु ल, भक भक उम्लेर हाल्ने नि त सुप चाहिँ। अनि यता चाहिँ यहाँ गुरुङ सरले सट्ट म्यारिनेट गरेर राख्नु भएको छ, अनि त्यो चाहिँ अब खाने हामी चाहिँ। अनि यो मेरो स्पेसली टिमुरको छोप है चाहिँ टक्क यहाँ पस्क्यौँ है चट्ट लाएर। अनि त्यसपछि दामी यस्तो म्यारिनेट गरेछ चिकन चाहिँ दामी, यस्तो भोक लागेछ कि। अनि यो टिमुरको छोप चट्ट लगाएर चाहिँ खाने आज। अनि यो चाहिँ आलु टिमुर है, यो चाहिँ आलु टिमुर हो। हामी चाहिँ टिमुर बेसकन खान्छ नि त यस्तो थुक्पाहरूमा चाहिँ मेनली चाहिँ, अरू बेलामा त होइन। अनि यो चाहिँ टिमुरको छोप हो क्या, यो मेरो चाहिँ मैले चाहिँ त्यो पकाएको बेलामा चाहिँ प्रायः मैले छुट्याएर राख्छु क्या, म नि खाइरहन्छु नि त प्रायः, त्यही भएर चाहिँ अब यो थुक्पामा त खानै पर्यो। यसोमा दामी देखेको, किन त्यस्तो भयो?
टिस्यु अहिले सजिलो हुन्छ,
साउन्ड आउँछ भनेर होला।
ए
टिस्यु
ए हेलो नमस्ते
ल हेलो नमस्ते। आज चाहिँ हामी कति दिन बादमा चाहिँ सोनी अङ्कल छेमा ट्याक्कै लाएर
अङ्कल।
एकदम लङ टाइम बादमा चाहिँ अब कान्छीसँग हामी यसरी छोरीसँग होइन यसरी रुबरु हुनु पायो। तैँले के खाएको यो?
यति झिक्क खायो कि मलाई त।
यसले अघि के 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 खाने खाएको थियो नि त, त्यही भएर।
मेरो
गुप्त हजुरलाई कति हाल्नु मेरो थुक्पा बनाएको छौँ आज।
ओइ ए
मैले अघि पनि खाएको हो कि खाएको त्यही
अघि पनि खाएको छ नि त यसले मिस्का र बेन्सनसँग, त्यही भएर।
हो,
लेमन मेन
लेमन छैन भने चाहिँ फेरि
हो है,
थोपा भएन।
थुक्पा
थुक्पा अधुरो।
उठे
यस्तो भोक लागेछ कि बाबा, मलाई त भोक लागेर नि मरिसक्यो भने।
त्यस्तो कुरा
थुक्पा देख्यो भने लास्टै भोक लाग्छ। आलु चपको याद आउँछ, आलु चप बनाउँछु जस्तो लागेको थियो तर बनाइनँ कि।
अनि ठिक छ। लु टिमुर लगाएर हालेँ
तिम्रो अङ्कल तिम्रो
टिमुरको त्यो छोप लगाएको थियो त चाहिँ,
कैँची, ए कैँची अरे चम्ची उता हो।
के लगाइदिन्छु यसरी लगाइदिएँ
त्यसरी लगाएन। यो टिमुरको छोप चाहिँ मेरै हातले बनाएको है फेरि।
मेरो छेमाकै हातले। कति अङ्कल
ल ल
मलाई पनि ग्याम्मै लगाइदिएको थिएँ, अझै लगाइदिएँ अझै।
पस्यो। ल
यो टिमुरको छोप है यो चाहिँ
उ त्यो उयो लगा न कान्छी, होइन उ त्यो
के हो यो सुक्खा
ड्राई, त्यो चाहिँ पिसेको मात्रै।
तपाईँलाई हाल्नु
चिकन है, चिकन त्यो चाहिँ माथिबाट छर्ने अरे कि।
लु भयो,
मेरो छेमालाई
मलाई पनि लगाइदियो, तँ पनि लगा न
मै हाल्छु मै हाल्छु।
खा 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 सबै लगा,
चिकन क्या यो चाहिँ।
म त देखाउँदिनँ, स्टार्ट आउँछ। ल है स्टार्ट गरौँ है त
भोकले यस्तो गाह्रो भएको छ।
स्टार्ट गरौँ।
है।
ल स्टार्ट गरौँ अब चाहिँ।
ल
दामी बनाएको छ लास्टको।
चिया पड्क्यो नि त राम्रो।
आँखातिर लाग्ला है त्यहाँ। थुक्पा कति पछि खाएको है हामीले, तर
दामी भयो,
दामी भएको छ। यो लोकल थुक्पा चाहिँ दामी हुन्छ है, तर त्यो स्पाकेटीहरू भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै दामी हुन्छ।
दामी हुन्छ नि। चाहिँ अस्ति धरानबाटै ल्याएको
यो चाहिँ सोनीको मम्मीले ल्याइदियो हो नि त, शान्तिले।
यो हो त साँच्चै है अस्ति है।
खाएकै थिएन, भ्याएकै छैन क्या। यो अचारले गर्दा व्यस्त त हुन्छ म, खाएकै छैन। अनि मेरो दाजु र भाउजूले पठाइदिनु भएको चाहिँ मैले छुट्याएर राखेको छु।
सुपर पो भएछ त है।
दामी भयो।
सोनी हाल्नु।
मलाई पुग्यो।
यो थुक्पामा चाहिँ आलु चप काप काप खानु पायो भने दामी हुन्छ झन्।
पुरै पूर्वको भाइब्स आयो है।
आज चाहिँ कम्ती बोल्ने क्या।
मम्मी पापा बच्चाहरूलाई खुवाएर हामी चाहिँ बसेको है। कस्तो भयो?
दामी।
मिठो भएको।
दामी है। के त्यस्तो गरे?
अनि यो खानु
राम्रो खानु न।
खाने ल। चिकन विङ्स, यसमा चाहिँ ब्ल्याकको हट सस लगाएर। हो,
दामी।
दामी हुन्छ।
मैले चाहिँ यो खाएको छैन यसरी।
सरी,
यो थुक्पा चाहिँ जति खाँदा पनि नघट्ने क्या, तर सुन थुक्पा हालेर खा।
पुग्यो मलाई त।
चिकन खाए
हुन्छ।
चिकन दामी भएको छ कान्छी।
मिठो हुने रहेछ है, दामी हुने रहेछ।
दामी हुन्छ नि फ्लेभर,
यो खुर्सानी चाहिँ अलिकति हल्का उयो भएर चाहिँ मुनि च्याक्चा भएर चाहिँ
कचक्क भयो होला।
पिरो नहुने रहेछ है, धेरै पिरो नहुने रहेछ।
रेड चाहिँ हुन्छ, यो ब्ल्याक हो नि त।
टेस्ट कस्तो निकालिदिन्छ है।
सुगर पनि हुन्छ है क्या यसमा त, सुगर पनि हुन्छ जस्तो है। हो, सुगर हुने रहेछ।
कस्तो मिठो लाग्छ म त, कम्ती खान्छु नभए त। सोनाको टिस्यु त सोना थोरै थुक्पा हालिदिनु न, खा थोरै।
मलाई त पुग्यो, मलाई पुग्यो, मलाई पुग्यो।
ए अहिले चाहिँ अघि चाहिँ यसले चाहिँ अलिअलि खाएको थियो नि त, त्यही भएर
त्यही भएर
त्यो भोकाको सुरुमा अलिअलि खायो भने मलाई पनि सेम त्यस्तै हुन्छ। कस्तो मिठो भएको है। लेमन हालिदिउँ, लेमन खाने। कस्तो मिठो भएको क्या। अलिक थुक्पा चाहिँ अलिक त्यो टुक्रेछ है आज, त्यो लास्ट लास्टको भएर होला सायद, मलाई त्यस्तो लाग्यो क्या, अलिक टुक्रे क्या, अलिक टुक्रेछ,
के हुन्छ
है अत्तालिएर
नत्र दामी पुरै बेहोस है बेहोस। त्यो चाहिँ खानुमा उसको नि फेभरेट हो फेरि थुक्पा।
ब्रेड
खाएँ म त अहिले।
मिठो छ।
मिठो।
हुन्छ नि लास्टै के अरे सोनी यो
बिस्तारै पिरो हाल्छ कि है, बिस्तारै।
स्लो टाइपले, तर बिस्तारै हिट हान्दै जान्छ यसले। कतिजनाले भन्नुहुन्छ कहिलेकाहीँ थुक्पाको अनि कुनै के के को मुकबाङहरू गर्नुहोस् भन्नुहुन्छ। तर अर्जुन दाजुले चाहिँ यस्तो थुक्पाहरू खानु त खानुहुन्छ, नखाने होइन, तर कम्ती कम्ती खानुहुन्छ। अनि मामै चाहिन्छ कि उहाँलाई, अनि मिल्दै मिल्दैन। प्रायः हामी परिवारहरू भेट्दा ओर्दा चाहिँ थुक्पा मोमो प्रायः त्यो चाहिँ हुन्छ नै हाम्रो घरमा।
यस्तो दामी यो त हो।
दामी भयो।
खाइ चिकन खाइ।
पुरा खरेर आएको रहेछ तपाईँ त, पुरा खरेर।
अहिले चाहिँ कन्ट्रोलमा जब यो बन्यो नि त्यहाँदेखि चाहिँ हरर भयो क्या मलाई।
मासु बनेपछि खाजा कति बजी खानुहुन्छ अङ्कलहरू?
1:30।
अनि भोक लागिहाल्छ नि, मैले 1:30 बजी खाजा खाएँ त्यस्तो।
हामी चाहिँ बिहानै बेलुका हेभी खान्छ नि त, भात खानु भने त झन् निन्द्रै लाग्दैन।
पुग्यो मलाई, म त पुगिसकेँ। पुग्यो
गर्छ दामी।
एउटा खानु दामी छ,
पुग्यो, मलाई मिठो भयो, दामी भयो।
सानो छ खानु।
नाइ अङ्कल, तपाईँ खानु, म हेरेर बस्छु अरू। सबजना सुतिसक्यो यो गाउँको।
हाम्रो मात्रै हो।
हेर्नु त, चाइचुई केही छैन बाहिर।
राति झन् अर्जुन मामाले गीत गाउँदाखेरि त झन् हामी मात्रै हुन्छ। ढिलो खान्छ कि हामी त यो एरियाको सबैभन्दा ढिलो होला।
तल लक्ष्मी आमा आन्टीहरूले पनि खानु, लक्ष्मी आन्टीहरूले, लक्ष्मी मामा।
लक्ष्मी आन्टीहरू अङ्कलले
जति गरे पनि घरको काम भ्याउँदैन। अनि आज त झन् म त त्यो पछाडि स्कुलबाट पछाडि घुइनेर आउँदै थिएँ, यो विन्स नपाएर ठ्याक्कै तपाईँ आएछ।
जङ्गलको बाटोमा आएको आन्टी त
अन्त सर्टकट आएको नि त।
सानो टेन्सन लागेन।
अनि
त्यो भएर लिन जानुभएको
ठ्याक्कै अफिसबाट आएछ, ठ्याक्कै देखेँ उहाँलाई मैले। अनि विन्स बोक्दै यस्तो यस्तो हलाउँदै आउँदै थियो।
मैले किन पानी पर्नु आँट्यो नि त,
थुक्पा लगाइदियो अङ्कल।
पानी पर्नु आँटेको थियो, अन्त लिनु जानु पऱ्यो भनेको। अब ठ्याक्कै कोइन्सिडेन्टले ठ्याक्कै चोर बाटोबाट कुदै निक्ल्यो क्या ऊ।
ठ्याक्कै निक्लेको है।
नभए तिमी ननिक्ल्यो भने म सिधै जान्थेँ नि त अन्त।
तपाईँ डाँडामासँग जान्थ्यो, तर म घरमा आएको थियो त्यतिखेर। विन्स चाहिँ हामीले त्यो 2.5 केजी जस्तो ल्याएको थियौँ। अनि त्यही भएर ठाउँ ठाउँमा पाउँदैन नि त, सबै ठाउँमा। कुनै ठाउँमा 5वटा, होलसेलमा जाँदाखेरि नि 11वटा रहेछ, 17वटा नरहेछ क्या। त्यही भएर फेरि त्यो यताउति खोज्दा ओर्दा टाइम लाग्यो क्या मलाई।
दुई ठाउँबाट ल्याउनु भएको?
लास्टमा उहाँहरूले कुखुरा काटेर भुत्लाएर गर्दा काट्दा पोल्दा धोएर दिँदा टाइम लाग्यो क्या मलाई। ठ्याक्कै तेरो अङ्कल चाहिँ ऊ त स्कुल पछाडि ठ्याक्कै आउँदैछ, म ठ्याक्कै निक्लेको है। तपाईँ जस्तो लाग्यो, तर गोविन्द अङ्कल जस्तो पनि लागेको, तर यसो हेर्छु बुढो बुढो जस्तो लाग्यो।
यसो यसो गरेर होइन, त्यो अङ्कल पनि त्यसरी आउँछ नि त कहिलेकाहीँ यस्तो यस्तो गर्दै। म चाहिँ त्यो अङ्कल जस्तो पनि लाग्यो घरिघरि। पेट डुमडुम भयो, अब चाहिँ सक्दैन यति खाना।
ह्याप्पी हुन्छ नि नुडल्स, ह्याप्पी हुन्छ। तरकारी यताउता।
छोडिदियोस् भनेको
मैले मासु धेरै खाएँ,
म पनि मासु चाहिँ कम खानु गर्नुपर्छ भनेको।
ठिक्क खाने क्या, 150 ग्राम त्यस्तो ठिक्क हुन्छ। हो,
पुरा अहिले त जोखेर खाने भएछ यो त।
होइन, यसले पनि अचेल कन्ट्रोल गर्छ नि, राम्रो नि त्यस्तो।
150 ग्राम ठिक्क हुन्छ कि।
तर के गर्नु है, पेट नगाल्दैन।
तर यसले कहाँ खान्थ्यो त पहिला पनि मासु त? एक दुई चोटा खाने हो।
धेरै खाँदैन यसले पहिलादेखिको। तर एकताका चाहिँ बेसकन मोटाएको थियो, यो अलिक दुब्लाएको छ कि यो राम्रो नि।
दुब्लाए 4 किलो दुब्लाए, 60 पुगेको थिएँ, 60 आमा।
आम्मा, अनि
सेम छ्यामा अरे।
60 पुगेको थिएँ,
मेरो पनि 61 62 हुन्छ रनिङ।
अहिले 56 भएको छ।
कोही कोही बेलामा हेभी खायो भने 62 पुग्छ, तर भोलि बिहान नाप्दाखेरि प्लिज 60 पुगिरहेको हुन्छ। किन होला है?
अङ्कलको कति हो?
तपाईँको त 80 होला। होइन नगरौँ, 80 त हो।
69
69 मात्रै त होइन होला।
69।
होइन छैन अङ्कल, हेर्दा मात्रै त्यस्तो देखिन्छ, छैन।
ए हो, ठिकै हो।
मेरो 69बाट बढ्दैन पनि घट्दैन पनि क्या।
ए ठिकै हो, ठिकै हो, ठिकै हो, ठिकै हो, 69 ठिकै हो।
नकराउने, 2 दिन जस्तो घरमा बसेर खायो अरे भने चाहिँ हुन्छ तपाईँ।
तर म एक्सर्साइज गर्छु नि त।
अबे म त
वाउ,
तपाईँ मलाई भेट्दाखेरि 78 थियो है तपाईँ।
को 82
भयो
82
त्यो माथि फुडको
हेयर स्टाइल पनि भन्दैन न।
तेरे नाम
बा तेरो नामको जस्तो दुईचोटि यस्तो फर्केको,
बुढी त्यस्तै।
बुढो न बुढो थियो ऊ त।
Bye bye.
Bye bye, thousand love, उडी उडी
उडी उडी चुप्पा।
उडी उडी चुप्पा।
चोप्पा सोसी किस पनि।